2081 असार 17 गते मध्यराती नेकपा एमाले र नेपाली काङ्ग्रेसबीच भएको 7 बुँदे सहमतिमा प्रदेशको सत्ता गठबन्धनमा आएको उथलपुथलले ब्रेक लगाएको छ। एमाले अध्यक्ष केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका तत्कालीन सभापति शेरबहादुर देउवाबीच भएको सहमति अनुसार सातै प्रदेशमा सत्ता गठबन्धन भएको थियो, जसमा काङ्ग्रेसले मधेस, बागमती, सुदूरपश्चिम र गण्डकी गरी 4 प्रदेशको नेतृत्व गरेको थियो भने कोशी, लुम्बिनी र कर्णाली गरी 3 प्रदेशको नेतृत्व नेकपा एमाले गरेको थियो। तर पछिल्लो समय आर्थिक वर्ष 2083-84 को बजेटले सत्ता गठबन्धनभित्र निम्त्याएको विवादका कारण काङ्ग्रेसले सातवटै प्रदेशमा एमालेसँगको सहकार्य तोड्ने निर्णय गरेसँगै सबै प्रदेशको सत्ता गठबन्धन नै भत्किएको छ। काङ्ग्रेसले जेनजी विद्रोहलाई हेर्ने राजनीतिक दृष्टिकोण र प्रदेश सरकारका हकमा गरिनुपर्ने व्यवहारमा इमान्दारिता नपाइएको भन्दै 2 वर्ष अघिको सम्झौतामा ब्रेक लगाएको हो। यो सँगै सातवटै प्रदेशमा नयाँ सत्ता समीकरणको चर्चा पनि चुलिएको छ, जहाँ नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपा यी 3 दलहरूमध्येबाटै नयाँ समीकरण बन्ने देखिएको छ। अर्थात् काङ्ग्रेस एमाले गठबन्धन टुटेसँगै अब बन्ने समीकरणमा नेकपा निर्णायक बन्ने देखिएको छ, जसले गर्दा नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डको जादुई सिट संख्याको जादु फेरि एकपटक प्रदेश सरकारमा चल्नेछ। सरकार गठन गर्न दुई दल मिल्नै पर्ने बाध्यात्मक अवस्थाका कारण नेकपाले काङ्ग्रेस र एमाले मध्ये जोसँग सहकार्य गर्न चाह्यो त्यही दल नै सत्ता गठबन्धनमा सामेल हुने देखिन्छ।
आजको एमालेको वर्तमान नेतृत्व जो विद्यमान छ र कङ्ग्रेसमा विशेष महाधिवेशनबाट आएको नेतृत्वको बीचको सिक्वेन्स या सत्ता सहकार्यलाई केलाई प्राथमिकता दिने भन्ने विषयमै चाहिँ मलाई लाग्छ प्रश्नहरू उठिसकेपछि अहिले आरोप प्रत्यारोपको तहमा जे कुरा भने पनि भेट पाइएन या प्रायोरिटी दिएन, जे कुरा लिएर आए पनि यो कोर्सको हिसाबले राजनीति चाहिँ नयाँ कोर्स निर्माण गर्नका लागि कसरी र कोसँग यात्रा गर्ने भन्ने विषय पार्टीभित्र इनर चाहिँ डिस्कसनका विषयहरू हुन्छन्।
अब सातवटै प्रदेशको नयाँ सत्ता समीकरणमा प्रचण्ड नै निर्णायक बन्ने देखिएका छन्, जहाँ सम्भावित समीकरणका विषयलाई लिएर काङ्ग्रेस सभापति गगन थापा र नेकपा संयोजक प्रचण्डबीच मंगलबार भेटवार्ता समेत भएको छ। सो भेटमा भएको 1 घण्टा लामो कुराकानीमा सातै प्रदेशको सत्ता साझेदारी र नेतृत्वका विषयमा सामान्य छलफल भए पनि निर्णायक कुराकानी भने बुधबार प्रचण्ड श्रीलङ्का भ्रमणका लागि प्रस्थान गरेकाले उनी फर्केपछि मात्रै सत्ता साझेदारीका विषयमा थप कुराकानी हुने बताइएको छ। यस्तै यता नेकपा एमाले र नेकपा बीच हुन सक्ने समीकरणको ढोका पनि खुल्दैछ, जहाँ अहिले केन्द्रमा बृहत वाम एकता र कार्यगत एकताको बहस चलिरहेका बेला यसैलाई मूर्त रूप दिन प्रदेशमा सत्ता समीकरण गर्न सक्ने सम्भावना पनि धेरै देखिन्छ, जसका लागि आन्तरिक छलफलहरू चलिरहेका छन्। तर यदि नेकपा र एमाले बीच वाम एकता हुने सम्भावना कम देखिएमा एमाले अध्यक्ष ओलीलाई गलाउनकै लागि प्रचण्डले काङ्ग्रेससँग हात मिलाउने सम्भावना पनि उच्च देखिन्छ। त्यसैले अहिले नेकपाको समर्थन पाउनका लागि दुवै दलले समानान्तर राजनीतिक कसरत गरिरहेका छन्। तर नेकपाले भने सातै प्रदेशमा काङ्ग्रेस, एमाले, नेकपा र मधेसी दलहरू मिलेर सहमतिको सरकार बनाउने प्रस्ताव अघि सारेको छ, जुन प्रस्ताव नेपाली काङ्ग्रेसले भने अस्वीकार गरेको छ। तीन दल मिलेर प्रदेशमा सरकार बनाउँदा संसद प्रतिपक्ष विहीन हुने हुँदा उक्त प्रस्तावलाई स्वीकार्न नसकिने काङ्ग्रेसको तर्क छ। प्रदेश सरकारमा प्रतिपक्ष नै नहुने गरी तीनवटै ठूला दल मिलेर सरकार बनाउनु अलोकतान्त्रिक हुने भन्दै बरु एमाले र नेकपा मिलेर सरकार बनाए काङ्ग्रेस प्रतिपक्षमै बस्न तयार रहेको सभापति थापाले बताएका छन्। तर प्रदेश सरकारमा भाग लिने कुरामा गगनलाई पार्टीको आन्तरिक किचलोले नै साथ नदिने अवस्था पनि छ, किनकि अहिले सातै प्रदेशका काङ्ग्रेस सांसदहरू अधिकांश देउबा पक्षका छन्। त्यसैले यदि सत्ता समीकरणमा देउबा पक्षले साथ नदिए पूर्ण सरकार गठन गर्न मुस्किल पर्ने देखिन्छ। सायद यही जोखिमको मूल्याङ्कन गरेरै हुनुपर्छ गगनले सत्ताभन्दा प्रतिपक्षतर्फ बढी जोड दिइरहेका छन्। तर पार्टीको आन्तरिक विवादलाई मिलाएर प्रचण्डसँग सम्झौता हुन सके काङ्ग्रेस र नेकपाकै सरकार बन्ने देखिन्छ, जसले गर्दा प्रचण्ड नै फेरि निर्णायक हुनेछन्।
वर्तमान परिवेशमा सबैसँग संवाद गरेर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो भनाइ हो। अहिले पनि एमालेसँग पूर्ण रूपले संवाद अन्त्य भएको होइन। त्यस कारणले गर्दाखेरि एमाले, नेकपा, अन्य दलहरूसँग पनि संवाद गरेर नै बजेट पास गर्ने सन्दर्भमा हामी सबै एक ठाउँमा उभिनुपर्छ भन्ने हाम्रो स्पष्ट मान्यता छ। त्यो अर्थमा कमसेकम बहुमत जुटाएर भए पनि हामी अगाडि बढ्नुपर्छ भन्ने मान्यता पनि छ। त्यो हिसाबले सबैसँग संवाद जारी छ।
यता एमाले पनि सत्ता समीकरणका लागि राजनीतिक कसरत गरिरहेको छ, जहाँ फेरि पनि काङ्ग्रेससँगै सहकार्यका लागि प्रयास गर्ने रणनीतिमा एमाले देखिन्छ। यदि यस्तो हुन नसके एमाले नेकपालाई वाम एकताको काठ फालेर सत्तामा जान सक्छ। यदि यी दुवै विकल्पहरूले काम नगरे काङ्ग्रेसभित्रकै देउबा पक्षका सांसदहरूलाई साथमा लिएर नेकपा र काङ्ग्रेस बीचको सहमतिमा एमाले भाँजो हाल्न सक्छ, जसले एमालेलाई जसरी पनि सरकारमा लिनै पर्ने दबावमा प्रचण्ड पर्न सक्छन्। त्यसैले सातै प्रदेशमा जादुई सिट संख्या भएको नेकपाको आगामी कदमले नै प्रदेशको सत्ता समीकरणको टुङ्गो लगाउने देखिन्छ। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।